सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना, असम बाहिरका नेपाली भाषी साहित्यकार, कलाकुशली, शिल्पीहरूलाई जनसमक्ष ल्याउने एउटा जमर्को हाम्रो चलिआएको छ। हजुरहरूलाई त विदितै छ। र आजसम्म यसले दिग्दर्शन असमले 245वटा भिडियो कार्यक्रमहरू जनसमक्ष पुर्याएको छ। त हजुरहरू हेरि पनि रहनु भएको छ, धेरै धेरै लाइकर्सहरू पनि पाइयो, सब्सक्राइब पनि गरिरहनु भएको छ। र यो च्यानल हजुरकै हो, हजुरहरूकै हो। र हाम्रा विशिष्ट साहित्यकारहरू वा कलाकुशलीहरू वा ओझेलमा परेका हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई यो बाहिर ल्याउने जमर्को गरेकै हो। र हजुरहरूले यस्तो कदर गरिदिनु पर्यो, आदर गरिदिनु पर्यो, जनसमक्ष पुर्याइदिनु पर्यो, सेयर गरिदिनु पर्यो, सब्सक्राइब पनि गरिदिनु पर्यो। त्यही आशा छ मेरो। आज म असमको कोक्राझार जिल्लामा छु। कोक्राझार जिल्लामा कोक्राझार सहरमै छु। यहाँ हाम्रो नेपाली भाषी मानिसहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कलाकुशली पनि हुनुहुन्छ। आज यही कोक्राझार भेगमा बसोबास गर्ने एक विशिष्ट व्यक्तित्वसँग म तपाईँहरूसँग साक्षात गराउन जाँदैछु। उहाँ एकाधारमा कृति शिक्षक हुनुहुन्छ, शिक्षक समाजकर्मी हुनुहुन्छ, भाषाप्रेमी हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, लेखक हुनुहुन्छ, बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँ दिनेश सुवेदीज्यू। नमस्ते दिनेश सुवेदीज्यू, नमस्ते।
नमस्कार नमस्कार।
कुशली हुनुहुन्छ?
सब कुशल।
र आज तपाईँसँग दुई कुरा गर्न भन्ने हामी आएका छौँ। दिग्दर्शन असमका तर्फबाट हजुरलाई अभिवादन छ। र तपाईँजना शिक्षक हुनुहुन्छ, शिक्षक जीवनबाटै तपाईँ समाजको सेवा गर्नुभयो र धेरै वर्ष शिक्षक जीवन गर्नुभयो। अलिकति भनिदिनुहुन्छ कि कसरी आउनुभयो शिक्षक जीवनमा र कहिले अवकाश प्राप्त हुनुभयो, अलिकति भनिदिनुहुन्छ।
हजुर, मेरो बाल्यकाल चाहिँ पाटगाउँमा हो।
हजुर हजुर
मेरो जन्मस्थल र मेरो बाल्य जीवन पाटगाउँ यहाँबाट 25 किलोमिटर टाढा छ, त्यहाँ हो।
हजुर
र मैले त्यहीँबाटै आफ्नो स्कुली शिक्षा समाप्त गरेको हो। पछि कोक्राझार कलेजमा अलिक अध्ययन पनि गरियो। जे नहोस्, मैले 1975 सनदेखि शिक्षकताको जीवन सुरु गरेको हुँ र 1977देखि म मेरो विद्यालय जहाँ म काम गर्दै थिएँ त्यो सरकारीकरण भएपछि मैले काम पूर्ण जागिरी भइयो भनौँ।
हजुर। पूर्ण रूपेण सरकारी जागिरी हुनुभयो तपाईँ।
अब शिक्षकको पेसा सरकारको पैसा खाइयो।
हजुर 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 हजुर
र 2014मा म त्यो शिक्षकता पदबाट चाहिँ म अब अवसर ग्रहण गरेँ र अहिले मेरो अब अवसर जीवन बिताइरहेको छु।
हजुर हजुर
र शिक्षक जीवनमा मैले पहिले थाल्न चाहिँ 1162 नम्बर जयनगर प्राथमिक विद्यालयबाट थालेको हुँ।
हजुर
त्यहाँ 15 वर्ष कार्य गरेपछि म पछि सरुवा भएर 581 नम्बर सरलपाडा प्राथमिक विद्यालयमा गएँ र त्यहीँबाट नै मेरो अवसर भएको हो।
हजुर। बहुत राम्रो कुरो। तपाईँ शिक्षक एकजना हुनुहुन्छ, जीवनको धेरै धेरै अभिज्ञता लिएर आउनु बस्नुभएको छ। यस अभिज्ञताबारे समय पर्दा तपाईँले सोधने पनि गरिन्छ। तपाईँ साहित्य साधना पनि गर्नुहुन्छ, तपाईँ कविता मन पराउनुहुन्छ, कवितामा रुमलिनुहुन्छ, निबन्धकार पनि हुनुहुन्छ। छुटफुट धेरै पत्र पत्रिकामा तपाईँका ती लेखहरू, कविताहरू प्रकाशित पनि भएका छन्। र तपाईँ सम्पादक पनि हुनुहुन्छ, पत्र पत्रिका समाप्त पनि गर्नुहुन्छ। अलिकति त्यस बारेमा कुन कुन विधामा कस्तो कस्तो लेख्नुहुन्छ, कता कता छापिएका छन्, अलिकति भनिदिनुहुन्छ कि तपाईँको साहित्य जीवनको बारे?
मेरो साहित्य जीवन भन्दाखेरि म ठिक साहित्यिक चाहिँ हुँ भन्न सक्दिनँ, किनकि म साहित्यको मेरो कुनै त्यस्तो खास मतलब कृतिहरू पनि छैन र मैले त्यस्तो समादृत एउटा ऊ पनि पाएको पनि छुइनँ।
हजुर
र जे नहोस्, साहित्यप्रति मेरो एउटा गहन लगाव चाहिँ छ।
हजुर
म साहित्यलाई प्रेम गर्छु, अरूको सृष्टिहरूलाई म अध्ययन गर्न चाहन्छु र त्यसबाट आफूलाई नै एउटा आत्मसन्तुष्टि ल्याउने प्रयासहरू गर्छु।
हजुर।
र समय समयमा त्यस्तै हो, अलिक आफ्नो मनमा जाएका भावनाहरू अलिकति साहित्यिक छन्दमा भनौँ वा काव्यिक छन्दमा भनौँ उतार्ने
मसीको सहायताले पोख्ने विचार
पोख्ने विचार मात्रै राख्छु। म त्यस्तो खास साहित्यिक हुँ भन्न चाहिँ मलाई सुहाउँदैन, म साहित्यिक चाहिँ हुइनँ।
हजुर
तर प्रयास मेरो के हुन्छ भने मनका भावहरू वा विभिन्न अन्य कृतिहरू पाठ गरेर, पढेर, अध्ययन गरेर, तिनीहरूलाई अवलोकन गरेर केही पाएँ भने त्यसको बारेमा म दुई चार कुरा लेख्ने प्रयासहरू गर्छु।
हजुर
दुई चारवटा छिटफुट कविताहरू मेरा विभिन्न पत्रपत्रिकाहरूमा समय समयमा विगतका समयहरूमा प्रकाशित भए र आज भोलि पनि कतै कतै एक दुईवटा निक्लिने गर्छन्। प्रयास मेरो जारी छ।
हजुर
म विशेषतः सानैदेखि अलिकति जातीय चेतनाप्रति अलिकति आकृष्ट हुँदै आएको हुँ। विशेष गरेर म असम गोर्खा सम्मेलनको 13औँ अधिवेशनदेखि त्यहाँ मैले स्वनामधन्य हाम्रा आसामका स्वनामधन्य कवि हरिभक्त कटुवालको सान्निध्य पाएको थिएँ।
हजुर।
र त्यहाँदेखि नै म अलिक साहित्यप्रति, कविताप्रति अलिकति आकृष्ट भएको हुँ र मलाई साहित्यभन्दा विशेष गरेर चाहिँ कविताप्रति मेरो एउटा अलिकति झुकाउ छ र कविता मन पराउँछु।
कविवर हरिभक्त कटुवालप्रति तपाईँको एउटा प्रभाव विस्तार भएको छ, तपाईँलाई प्रभावान्वित हुनुभएको छ तपाईँ।
उहाँबाट नै मेरो माने एउटा लगाव जुन उत्पन्न छ साहित्यप्रति भनौँ, कविताप्रति भनौँ, उहाँको सान्निध्यबाट नै भएको हो।
हजुर हजुर, निश्चित, बहुत राम्रो कुरो। तपाईँ त पत्रिका सम्पादक पनि हुनुहुन्छ, स्मृति ग्रन्थहरू पनि सम्पादना, कुशल सम्पादना गर्नुभएको छ, त्यसबारेमा अलिकति भनिदिनुहुन्छ, के के गर्नुभयो?
मैले यहाँ भानु स्मारिकाहरू दुई चारवटाको सम्पादन मैले गरेको हुँ सर्वप्रथम।
हजुर हजुर
त्यसपछि मैले ज्योति नामको एउटा आसामी आलोचनीको पनि सम्पादना मैले गरेको हो र असम गोर्खा सम्मेलनको स्मारिकामा पनि मैले एक दुईवटामा साथ दिएको हुँ, सम्पर्कमा रहेको हुँ र सम्पादन पनि गरेको हुँ।
हजुर
र त्यसपछि मेरो ठुलो एउटा अभिज्ञता चाहिँ हामीहरूको यस भेगमा कोक्राझारमा, विशेष गरेर यस क्षेत्रमा लोवर आसाममै भनौँ, उषा पत्रिका भन्ने एउटा थियो, शान्तिपुरबाट प्रकाशित हुन्थ्यो।
हजुर
त्यो अलिक दिन चलेर चल्न सकेन।
हजुर
त्यसपछि कुनै साहित्यिक गतिविधि थिएन यहाँ र त्यो अलिकति मेरो मनमा अलिकति खट्कियो र मैले यहाँ समाचार दर्पण भन्ने एउटा पाक्षिक पत्रिका सुरुवात गरेर 3-4 अङ्क निकालिसकेपछि पछि त्यसलाई फेरि साप्ताहिक रूप दिएर मैले 15वटा अङ्कसम्म त्यसलाई सम्पादना गरेँ र पछि त्यो आर्थिक अभावले भनौँ, त्यसको बिक्रीबट्टाहरू पनि त्यस्तो सुगम रूपले नभएकोले नै भनौँ अथवा प्रचार प्रसार गर्ने अभावले भनौँ, त्यो चल्न सकेन।
हजुर हजुर
तर 15वटा अङ्कसम्म मैले त्यसको सम्पादन गरेको हुँ र त्यसले समग्र उत्तर पूर्वाञ्चलका जति पनि राज्यहरू छन् त्यहाँ बसोबास गर्ने गोर्खा जनजीवनमा पुगेको पनि हो।
हजुर, निश्चित बहुत राम्रो कुरो। तपाईँ साहित्य साधना पनि गर्नुभयो, सम्पादना पनि गर्नुभयो। हाम्रो असमका जातीय जातीय सङ्गठनहरू दुई चारवटा छन्, जस्तै असम गोर्खा सम्मेलन भयो, असम नेपाली साहित्य सभा भयो, अघि दरङ नेपाली छात्र सङ्घ, असम नेपाली छात्र सङ्घ संस्था पनि थियो होइन।
हजुर।
यी संस्थाहरूमा तपाईँ बहुत लगनशीलले काम गर्नुभएको छ, हामीले चाल पाइसकेका छौँ। विशेषतः असम गोर्खा सम्मेलनका अक्लान्त कर्मी अझै पनि तपाईँ होइबक्नुहुन्छ र यसबारे अलिकति भनिदिनुहुन्छ कि?
र विशेष त म सर्वप्रथम मेरो जीवनमा भनौँ, मेरो जीवनमा युवा अवस्थामा नै मैले असम गोर्खा सम्मेलनको सान्निध्य पहिलो पाएको हुँ।
हजुर
त्यसपछि असम नेपाली छात्र सङ्घ तत्कालीन अहिले गोर्खा छात्र सङ्घ छ, त्योसँग पनि मेरो सम्बन्ध अलिअलि रहेको हो।
हजुर
तर म मूल रूप असम गोर्खा सम्मेलनको सक्रिय कर्मी सानैदेखि हुँ। म शाखा तहबाट काम गर्दै गर्दै जिल्ला तह, त्यहाँबाट क्षेत्रीय समितिमा र अहिले हालमा म केन्द्रीय समितिको उपाध्यक्षको पदमा पनि छु।
हजुर,
र यस बिचमा म जिल्ला समितिको 2-3 पल्ट सभापति, 2-3 पल्ट मूल सचिव र क्षेत्रीय समितिमा म 2 पल्ट मूल सचिव र एकपल्ट अध्यक्षको पदमा रहेर म अहिले केन्द्रीय समितिसम्म पुगेको हुँ।
बहुतै राम्रो कुरो हो।
र यो अवधिमा मैले जातीय समस्याहरूमा आफूले आफ्नो योग्यता अनुसार र सकेसम्मको सहयोग गर्ने प्रयासहरू गरेको हुँ।
हजुर हजुर, असम गोर्खा सम्मेलन तपाईँको प्रिय संस्था हो। हाम्रो समस्त असमका नेपाली भाषी गोर्खाहरूको एउटा प्रिय तथा माउ सङ्गठन हो। हामीहरूका कतिपय जातीय समस्याहरूबारे अथवा राजनैतिक असुविधामा परेर हामी कुनै कुनै बेला बिथोलिएका बेलामा हामीले असम गोर्खा सम्मेलनको सहायता पनि लिएका छौँ। हाम्रा त्यस संस्थाले धेरै काम पनि अग्रसर पनि गरेको छ, समाधान पनि गरिसकेको छ। अहिले यो असम गोर्खा सम्मेलन के गर्दैछ होला र यसको भविष्यबारे अलिकति तपाईँको के परामर्श छ कि वा अलिकति विचार।
निश्चय निश्चय निश्चय। असम गोर्खा सम्मेलन एउटा जातिको माओ सङ्गठनको हैसियतले त्यसको दायित्व धेरै छ र जनताले त्यसबाट आशा गर्नुपर्ने पनि स्वाभाविक हो।
हजुर
र किनकि हाम्रो अन्य माओ सङ्गठन नभएको हुनाले र पूर्वकालदेखि नै त्यसैले हाम्रो जातिलाई प्रतिनिधित्व गर्दै आएको हुनाले हामी आशावादी छौँ, त्यो गर्न सकिन्छ।
हजुर
र बिचबिचमा आसाम गोर्खा सम्मेलनबाट काम नभएका होइनन्, धेरै कामहरू भएका छन्। जस्तो कि यो ट्राइबल बेल्ट एन्ड ब्लकबाट हामीलाई जुन निकालिएको थियो बिचमा, पहिले त हामी
एकपल्ट स्वीकृति दिएर भरे अर्को एउटा सरकारले त्यसलाई
सुरक्षित श्रेणीमा थियो, पछि त्यो महेन्द्र मोहन सरकारको टाइमदेखि नै हामीलाई त्यहाँबाट निकालिएको थियो।
निकालियो,
त्यो काम पनि आसाम गोर्खा सम्मेलनको प्रयासमा पुनर् सुरक्षित श्रेणीमा बहाल गर्ने कामहरू त्यहाँबाट भएको हो।
बहाली। हजुर हजुर
त्यस पछाडि धेरै कामहरू छिटपुट धेरै कामहरू भएका छन्। जस्तै अब 100वटा नेपाली पोस्टहरू निकालेर आसामको विभिन्न क्षेत्रमा त्यो अहिले हुन त कन्भर्ट भएको छ अरू भाषामा, तर त्यो 100वटा पोस्ट पनि हामी आसाम दर्पणबाट हाम्रा कमसेकम हाम्रा युवाहरू त्यसमा संलग्नित हुन पाए, त्यो पनि एउटा काम हो।
हजुर हजुर विभिन्न टेक्निकल कारणले कन्भर्ट भएको छ।
र त्यस्ता अन्य अन्य धेरै पशुपालनहरूको क्षेत्रमा भएका उच्छेदका व्यवहारहरू वा यो ट्राइबल बेल्ट एन्ड ब्लकमा भूमिको जुन गण्डगोलहरू भएको थियो त्यो त्यसमा भयो।
हजुर हजुर
ती सब समस्याका समाधानहरूमा गोर्खा सम्मेलन सधैँ अगाडि बढेको छ। र त्यो जतिखेर यस भेगका पशुपालकहरूको गोठहरू अनैतिक तरिकाले सरकारले उच्छेद गर्ने, खेदाउने र ट्राइबल बेल्ट एन्ड ब्लकमा जुगौँदेखि बस्ने मान्छेहरूको माने भूमि पत्तनहरू क्यान्सल गर्ने र तिनीहरूलाई त्यहाँबाट लखेट्ने खालको जुन एउटा प्रयास जारी भएको थियो, त्यही रूपमा त्यही समयमा मेरो नेतृत्वमा आसाम गोर्खा सम्मेलनको एक्सन कमिटी गठन गरेर हामीले सरकारको विरुद्धमा पोस्टरिङहरू गरेर प्रोसेसेसन गरेर जिल्ला बन्द गरेर हामीले सरकारको एउटा घोर विरोध गराएको हो।
हजुर
र त्यो आसाममा सरकारको विरुद्धमा पोस्टरिङ गरेर र प्रोसेसन गरेर बन्द गरेर आसामलाई सरकारलाई प्रथम विरोध गर्ने हाम्रो कोक्राझार जिल्ला नै हो र त्यो एक्सन कमिटी हो। त्यो चाहिँ म माने डाँठी गरेर म भन्न सक्छु, किटान गरेर भन्न सक्छु।
हजुर गरेर भन्न सक्नु, किटाएर भन्न सक्नु
र त्यसले हामीलाई यहाँ त्यस समयदेखि त्यसको पछिदेखि हामीलाई त्यो किसिमको अत्याचारहरू धेरै नै लाघव भएर आएको छ।
भएको छ। हो, त्यही हो, मानव सङ्गठनको कामै त्यही हो, हामीलाई अलिकति संरक्षण दिने, हामीलाई अलिकति सुविधा प्रदान गर्ने। धन्यवाद छ तपाईँलाई। असम नेपाली साहित्य सभा, हजुर असम नेपाली साहित्य सभासँग पनि जडित हुनुहुन्छ। दुईवटा थिए, दुईवटा मेरुमा विभक्त थियो यो हाम्रो बौद्धिक सङ्गठन, एउटा थियो असम नेपाली साहित्य सभा, एउटा थियो नेपाली साहित्य परिषद। धेरै दिनको जमर्कोले गर्दा, कोसिसले गर्दा, प्रयासले गर्दा अहिले बृहत एउटा बौद्धिक सङ्गठन असम नेपाली साहित्य सभा बनेको छ। र यो असम नेपाली साहित्य सभा पनि हजुर संलग्न हुनुहुन्छ, यसबारे अलिकति भनिदिनुहुन्छ, के गर्दैछ असम नेपाली साहित्य सभा?
हो, सही कुरा गर्नुभयो। असम नेपाली साहित्य सभा र नेपाली साहित्य परिषद यो दुईटाको दीर्घ दिनको एउटा विवाद जुन थियो त्यसले जनसाधारण अल्मलिएका थिए र हामी पनि दोधारमा थियौँ जे कुन चाहिँ सही हो, कुन चाहिँ के हो, कता लाग्ने कता नलाग्ने भन्ने एउटा जुन एउटा दोदुल्यमान स्थितिमा हामी नभएका होइनौँ।
परिषद। हजुर हजुर
तर जे होस्, साहित्यको कतै पनि कुनै पनि एउटा सृजनमूलक स्थितिमा हामी सधैँ साथ दिएका थियौँ, मैले पनि दिएको हो। र पछि विभिन्न राम्रा बुद्धिजीवीहरू, सुसाहित्यिकहरू र सङ्गठन प्रिय व्यक्तिहरूले यो समाज, यो जुन दुई मेरुलाई एकत्रित गरेर एउटा असम नेपाली साहित्य सभा गठन गरेर जुन समय सापेक्ष र युग स्याउँदो एउटा जुन स्थिति ल्याएको थियो त्यो निश्चय नै सराहनीय छ र प्रशंसनीय काम भएको हो। र म यसै बाहिरबाट असम नेपाली साहित्य सभाप्रति म अनुगत्य छु र अहिले त्यसरी कुनै ओहदामा त म छुइनँ, तर प्रयास मेरो जारी छ र उहाँहरूलाई मैले एक दुईपल्ट यहाँ आफ्नो व्यक्तिगत रूपले भए पनि उहाँहरूलाई निम्त्याएर मैले साहित्यिक गतिविधिहरू अघि बढाउने प्रयासहरू विगतका दिनहरूमा गरेको थिएँ।
बहुत राम्रो।
अहिले म अति अब बाध्यताले भनौँ या अलिकति त्यस्तै केहीले भनौँ उहाँहरूसँग त्यसै सम्बन्धित रहन सकेको छुइनँ र तर पनि म जति सक्छु बौद्धिक उसमा म समर्थन गर्छु, त्यो आशावादी पनि छु।
हजुर तापनि बौद्धिक आशावादी पनि हुनुहुन्छ। धन्यवाद तपाईँलाई।
अब तर
अब अर्कै सुवेदीज्यू, अलिकति समयको पनि पाबन्दी छ। अर्को एउटा कुरो के छ भने अब अलिकति छुट्टै धर्मबारे अलिकति तपाईँसँग चर्चा गरौँ भनेको। अब यो धर्म अहिले संसारमा बहुत कचिङ्गल छ धर्मलाई लिएर, र तपाईँको यो धर्मबारे अवधारणा कस्तो छ, तपाईँ के ठान्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई धर्म क्या हो? र तपाईँ एकजना परम दयाल श्री ठाकुर अनुकूल चन्द्रका एकजना अनुगामी पनि हुनुहुन्छ, सत्सङ्गका अनुगामी पनि हुनुहुन्छ, र उहाँ श्री ठाकुरको धर्मबारे पनि कतिपय त्यस्ता खालका संज्ञाहरू पनि छन्, डेफिनेसन पनि छन्। र म धर्मबारे चर्चा गर्न जाँदा तपाईँलाई श्री ठाकुरको जुन सत्सङ्ग हो, हाम्रो जाति, हाम्रो नेपाली भाषी जुन गोर्खा जाति, एउटा बृहत्तर गोर्खा जाति, यो गोर्खा जातिले श्री श्री ठाकुरको जो सत्सङ्गबाट के फाइदा लिन सक्छ, यसको उत्तरोत्तर उन्नतिका लागि गुरुवादी यो संस्थालाई ग्रहण गरेर हाम्रो गोर्खा समाजकै उन्नतिमा अग्रसर हुनसक्छ, एकत्रित हुनसक्छ होला त? धर्मको बारे अवधारणा र यो सत्सङ्ग तपाईँ एकजना श्री श्री ठाकुरका अनुगामीका रूपले एउटा अवधारणा चाहियो।
हेर्नुहोस्, तपाईँले एउटा जटिल प्रश्न राख्नुभयो, किनकि आध्यात्मिक चेतनाको ममा त्यति साह्रो विकास अहिलेसम्म भएन, त्यो म आफै अनुतप्त छु।
हजुर हजुर
जे नहोस्, धर्म भन्नुको अर्थ नै धारण गर्नु हो र यहाँ तर धर्मलाई हामीले विभिन्न रूपले हामी देखेका छौँ। तर जुन रूपले हामी हिँड्दैछौँ त्यो चाहिँ सही रूप हो जस्तो मलाई लाग्दैन, किनकि हामीहरूको रूपहरू भिन्नै छ।
हजुर
दान दक्षिणा गर्नु, पूजा गर्नु अथवा बिहान बेलुका घरमा पूजापाठहरू हुनु, मन्दिरहरू जानु, त्यसलाई नै हामीले धर्म भन्ने ठान्दैछौँ। र हामीले गरेका पापहरूबाट मोक्ष हुन्छ यसो गर्नाले उसो गर्नाले इत्यादि इत्यादि जुन धारणाहरू छन् त्यो चाहिँ मलाई ठिक अलिक मन परेन।
हजुर
र धर्मप्रति र म विशेष गरेर अब ठाकुरप्रति अनुप्राणित हुनुपर्ने चाहिँ एउटा विशेष घटना, सानो घटना।
हजुर
म त्यतिखेर बाल्यकाल नै थिएँ भनौँ, अब म भर्खर क्लास 6मा पढ्दै गरेको एउटा छात्र थिएँ। त्यो समयदेखि नै सामाजिक तहमा मेरो फ्यामिली, मेरो परिवारले धेरै यातनाहरू भोग्नु परेको थियो र समाजले कतिपल्ट समाजबाट निकाल्यो र कतिपल्ट हुल्यो, त्यो भने अहिले गन्ती गरेर साध्य छैन।
हजुर हजुर व्यतिव्यस्त हुनुभयो।
र समाजबाट म धेरै नै पिरिएको थिएँ, मप्रति समाजले धेरै नै अन्याय गरेको थियो।
हजुर
यस्तो एउटा समय आएको थियो, मैले घरमा मतलब बास बस्न पनि मलाई अप्ठ्यारो पर्ने एउटा स्थितिहरू आएको थियो। विभिन्न सामाजिक उसहरूले मलाई आरोपहरू, मेरो परिवारप्रति आरोपहरू लगाएर मलाई समाजदेखि विच्छिन्न पारेर राखेको एउटा एकदम नै जटिल एउटा स्थितिमा मैले ठिक त्यतिखेर मैले ठाकुरको सान्निध्य प्राप्त गरेको हो।
हजुर हजुर हजुर
त्यो 1966 सनको कुरा हो। त्यतिखेर मलाई कुनै एकजना अनेपाली गुरुभाइबाट मैले प्रेरणा पाएर मैले ठाकुरको दीक्षा ग्रहण गरेको हुँ।
हजुर
र त्यो दीक्षा ग्रहण गरे पछाडिदेखि नै मैले धर्म भन्ने जिनिस चाहिँ के रहेछ भन्ने अलिकति अनुधावन गर्न पाएँ। र त्यो अनुधावन गरेपछि र ठाकुरको आश्रय पाएपछि चाहिँ मैले त्यो सामाजिक यातनाहरू पाएको थिएँ, त्यसबाट म बिस्तारै बिस्तारै उक्सिँदै आएको हुँ।
हजुर।
र त्यहाँबाट मलाई एउटा विश्वास जन्मियो। ठुलो कुरो आस्था र विश्वास नै सबभन्दा ठुलो कुरो हो, धर्म त्यही हो।
अब हजुर समस्यामा जर्जर जेलिनु भएको थियो, परमदयालको शरणाश्रित भएर हुनाले गर्दाखेरि तपाईँ त्यो समस्याबाट निकै मुक्ति हुनुभयो र तपाईँको आफ्नो काम मुक्ति हुनुभयो।
निकै पनि सम्पूर्ण रूपमै म मुक्ति भएँ र त्यो मेरा ती आरोपहरू पनि सबै त्यसै बिलाएर गए।
र हजुर हजुर हजुर
र पछि समयमा मैले ठाकुरको सान्निध्यमा जुन आएपछि मैले धेरै कुराहरू अनुभव गरेँ र हामी जुन परम्परागत तरिकाले हामी चल्दैछौँ त्यसलाई म सम्पूर्ण रूपले नकार्न सक्दिनँ।
हजुर
तर त्यो भित्रमा पनि धेरै यस्ता चिजबिजहरू छन् जुन चाहिँ हामीलाई जरुरत छैन, त्यसको छानबिन हुनुपर्छ,
हजुर बाहुल्य चाहिँ नहोस् भन्ने कुरा।
बाहुल्य नहोस् र त्यो हिसाबले हामी चल्न सक्नु हो र भने निश्चय हामी एउटा सही दिशा। हामीलाई मेन मुख्य कुरो के भएको छ भने धर्मको सम्बन्धमा, आध्यात्मिक जीवनको सम्बन्धमा, व्यक्ति जीवन सम्बन्धमा, दाम्पत्य जीवन सम्बन्धमा र समाज जीवनको सम्बन्धमा दिग्दर्शन दिने मान्छेको यहाँ अभाव छ, खाँचो छ।
हजुर खाँचो छ, खाँचो छ। हजुर हजुर
र त्यो यहाँ हामीहरूका जुन अहिले धार्मिक जुन एउटा सङ्घ संस्थाहरू जति पनि छन्, ब्राह्मण पुरोहितहरू छन्, तिनीहरूले त्यो दिग्दर्शन चाहिँ तिनीहरूको पनि बहुमुखी छ, विभिन्नजनाको विभिन्न तरिकाले दिग्दर्शनहरू हुन्छ र मान्छे कता जाउँ र कता नजाउँ हुन्छ र अन्यलमा छ।
हजुर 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 हजुर, अन्यलमा छन् मान्छेहरू। हजुर।
ठाकुर एकजना विशुद्ध ब्राह्मण परिवारमा जन्मग्रहण गर्नुभएको कलिको अवतार हुनुहुन्छ र उहाँले जुन दिग्दर्शन दिनुभएको छ त्यो दिग्दर्शन चाहिँ आजको समय उपयोगी, युग उपयोगी छ।
हामीलाई फाइदा हुन्छ, त्यो फाइदा हुन्छ।
त्यहाँ फाइदा हुन्छ, निश्चय फाइदा भइरहेको पनि छ। आज जसले आफूलाई आध्यात्मिक जगतदेखि कोसौँ टाढा बसेका जातिहरू छन् थिए समयमा, ती जातिहरू आज ठाकुरलाई समातेर आध्यात्मिक एउटा जगतमा उज्यालो रूपमा उनीहरूले आफूलाई प्रतिष्ठा गर्न सक्षम भएका छन् भने
हजुर। व्यक्तिगत जीवन त सुधरेको छ, समाज जीवन पनि उनीहरूको सुध्रेको छ।
समाज जीवन पनि सुध्रिएको छ, दाम्पत्य जीवन सुध्रिएको छ, राजनैतिक जीवनहरू गुरु छाडा त के गति नै छैन।
हजुर हजुर, जीवन सुध्रेको हुँदैन।
र
तपाईँ भन्दाखेरि के भने मैले तपाईँलाई एउटा प्रश्न गरिदिएँ के भने यो गोर्खा जाति जुन हो, जस्तै पन्जाबीहरू, पन्जाब प्रान्तको मानिसहरू नानकलाई, गुरु नानकलाई लिएर उनीहरू अहिले विश्वमा वरिष्ठ जाति भएका छन् होइन। बङ्गाली सम्प्रदाय, बाङ्गा सम्प्रदायहरू पनि गुरुवादी छन्। हामीहरूको त गुरु कुनै गुरु पनि छैन गोर्खाहरूको।
गुरुभाइ
अघिल्लो कुनै दिनमा गोरखनाथ थिए, के थियो कस्तो थियो थाहा थिएन। अहिले यो जाति साँच्चै नै बिथोलिए जस्तो पनि लाग्छ। र श्री श्री ठाकुर अनुकूल चन्द्रको जुन बृहत सत्सङ्ग हो, यो जुन एउटा बिइङ एन्ड बिकमिङको जुन अनुष्ठान हो, जुन तपाईँसँग जुन चर्चा गरिँदैछ, यो अनुष्ठानमा यस सत्सङ्गको सारवगत हुँदाखेरि निश्चित रूपले एउटा जातिको उत्थान हुन्छ।
निश्चय हुन्छ, किनभने हाम्रो गोर्खा समाजमा चाहिँ विशेष गरेर यो किन भएको भन्नुहुन्छ भने हाम्रो गोर्खा समाजमा एउटा धारणा छ, गोर्खा जुन ब्राह्मणहरू छन्, ब्राह्मण सम्प्रदायहरू छन्, त्यो ब्राह्मणहरू मात्रै ब्राह्मण हो र अरू जातिको ब्राह्मणहरू चाहिँ ब्राह्मण होइन कि भन्ने एउटा धारणा र सन्देह छ।
हजुर। हजुर। होइन भन्ने निश्चित।
र हाम्रा गोर्खा ब्राह्मणहरूले त्यही समकक्षका व्यक्तिहरूले कुनै एउटा बङ्गाली, कुनै ओडिसिया, कुनै पन्जाबी, कुनै एउटा मारवाडी ब्राह्मणहरूबाट बनाएको भोजनहरू खानु अप्ठ्यारो मान्छ, हिचकिचाउँछ, धेरै ठाउँमा खाइदिँदैन।
अलिकति अप्ठ्यारो हजुर हजुर, दिँदैन
र एउटै धारणा, अमूलक धारणा हो यो जे हामी मात्रै ब्राह्मण हौँ, नेपाली मात्रै ब्राह्मण हौँ भन्ने खालको जुन धारणा, यो धारणाले पनि धेरै ठाउँमा बिगारेको छ।
अमूल्य धारणा हजुर, बिगारेको छ।
र हामीहरूको सही एकजना, जस्तो कि अब तपाईँले अघि भन्नुभयो पन्जाबीहरू त्यही गुरु नानक लिएर छन्, बङ्गालीहरू स्वामी विवेकानन्द, रामकृष्ण लिएर छन्, त्यसै नै। तर हाम्रो न त विवेकानन्द छन् न त गुरु नानक नै छन्,
न विवेकानन्द अपनाउन सकेका छौँ, न नानकलाई अपनाउन सकेका छौँ।
न जन्माउन कसैले सकेका छैनौँ। हामी जतिखेर जुन गुरु आउँछन् त्यसैको शरणापन्न हुन्छौँ, ती गए फेरि अर्काए फेरि त्यसैको शरणापन्न हुन्छौँ। हाम्रो कुनै एउटा भरोसा छैन, विशेष विश्वास छैन।
कसैमाथि भरोसा पनि गर्न सकिँदैन। होइन हजुर।
र हामी त्यसले गर्दाखेरि आज आध्यात्मिक जगतमा पनि हामी बिस्तारै बिस्तारै पछि सर्दैछौँ, किनकि हाम्रो एउटा वर्षौँ युगौँ अगाडिदेखि हामी एउटा राम्रो एउटा संस्कारयुक्त जात हौँ हामीहरू। तर आज हामी बिस्तारै बिस्तारै संस्कारलाई हराउँदै हराउँदै आध्यात्मिकतावादलाई पनि हराएर हामी पल्सिन थालेका छौँ र हामीभन्दा धेरै कोसौँ पछाडि रहेकाहरूले आज हामीलाई उछिनेका छन्।
हजुर। तपाईँले राम्रो कुरा गर्नुभयो। एकजना समर्थवान गुरु, सद्गुरु अथवा पुरुषोत्तमलाई यदि हामीले व्यक्ति जीवन, दाम्पत्य जीवन अथवा समाज जीवनमा यदि सारोगत गर्न सक्यौँ भने निश्चित रूपले हाम्रो उद्धार हुन्छ, हामी एकत्रित हुन्छ भने राम्रो कुरा तपाईँ गर्नु। हजुरको भविष्यत परिकल्पना के छ?
परिकल्पना हेर्नुहोस्, मैले मेरो समयमा मेरो अगाडि जातीय स्वार्थलाई जब मैले जातीय स्वार्थ देख्छु मैले कुनै काम पनि छोडिनँ।
हजुर हजुर।
मैले असम गोर्खा सम्मेलनबाट जातीय सङ्घ संस्थाहरू, विभिन्न अन्य साहित्य सभा भनौँ, साहित्य परिषद भनौँ, कुनै पनि सङ्घ संस्थाहरू मात्र नभएर पाटगाउँमा एउटा नेपाली सांस्कृतिक सङ्घ खोलेर मैले 15वटा जस्तो नेपाली नाटकमा अभिनय पनि गरेको छु।
हजुर।
कोही पूर्णाङ्ग भए, कोही एकाङ्की भए, त्यस्ता गरेर लगभग 15वटा नाटक हामीले त्यहाँ साथीभाइको सहयोगमा मञ्चस्थ गरेका पनि हौँ।
अच्छा अच्छा। हजुर हजुर। मञ्चस्थ गर्नुभयो।
र भविष्यमा परिकल्पना त अब के रहेको छ र, परिकल्पना भन्ने जिनिस चाहिँ एउटा समयमा गर्नुपर्छ। र मेरो अब एउटै परिकल्पना छ, म एउटा स्वच्छ नेपाली समाजको सिर्जना चाहन्छु। र आज हामी जुन भूमिमा बसेका छौँ, जहाँ हाम्रो जन्म भयो, हाम्रा पिता पुर्खा आए, त्यो भूमिलाई चाहिँ मैले हाम्रो भूमि हो भन्ने अधिकार, हाम्रो यहाँको अधिकार साब्यस्त गरेको हाम्रो सङ्घ संस्थाहरूले त्यो कार्यहरू गरेको म देख्न चाहन्छु। र विशेष गरेर हाम्रो गोर्खा जातिको एउटा स्वभूमि होस्, आफ्नो गृहभूमि होस्, भोलि हाम्रो ठेगाना होस्, हाम्रो खुट्टा टेक्ने ठाउँ होस्।
हाम्रो ठेगाना होस् भन्ने कुरो तपाईँको हजुर।
भोलि कसैले औँलो ठडाएर त फरेनर्स हो भन्न नसकोस्।
भन्ने त्यो सपना तपाईँले पालिराख्नु भएको छ।
त्यो छ, पालेको छु।
सपना तपाईँको पुरा होस्, परमेश्वरले पुरा गरिदिउन्। ठिकै छ। नयाँ पिँढीबारे तपाईँको के छ मतामत, कस्तो के?
नयाँ पिँढीबाट त हामी धेरै कुरा हामी आशा राख्नुपर्छ, किनकि अब हामी त एक प्रकार हाम्रो समयहरू व्यतीत गरेर गयौँ आयौँ, अब हामी वार्धक्यतिर गइसकेका छौँ।
हजुर, गरिसक्यौँ। हजुर हजुर हजुर।
हामीबाट अब त्यस्तो ठोस कुनै कार्यहरू जति सकिन्छ मौखिक रूपले गर्न सकिएला, उपदेशमूलक कामहरू गर्छ, तर फेरि प्र्याक्टिकली गर्दा त युवा समाजले गर्नुपर्दछ।
उपदेश दिन सक्छौँ हामी, गर्नुपर्छ।
तर आजको जुन युवा समाज दिग्भ्रान्त भएको देखिन्छ, त्यसमा धेरै कारणहरू पनि छन्।
हजुर
अब हुन त अब हामीहरूको त स्थायित्वलाई लिएर जुन एउटा प्रश्न बारम्बार हामीलाई आइरहन्छ, हामीहरूलाई सधैँ नै एउटा मानसिक यातना हाम्रो युवाहरूले भोगिरहेको हुन्छ।
हजुर
कोही बेला विदेशीको लान्छना भोगिन्छ, कोही बेला डिभोटरको लान्छना भोगिन्छ, कोही बेला बेरोजगारीको लान्छनाले सताउँछ, र यी अहिले हालैमा एनआरसीको यातनाले सतायो र मानसिक तौरले हामी फिट हुन सक्ने मौकै पाउँदै छैनौँ।
हजुर हजुर
जसले गर्दा युवाहरूले जुन तरिकाले अगाडि बढ्नुपर्ने त्यो बढ्न सकेको छैन।
बिथोलिएको
सङ्घ संस्थाहरूले पनि सही तरिकाले दिग्दर्शन युवाहरूलाई दिन सकेको छैन जस्तो मलाई लाग्छ।
बिथोलिएको। तपाईँको विचारमा युवाहरूले के गर्नु त त्यसो भए?
युवाहरूले चाहिँ अहिले अब विशेष गरेर युवाहरूमा एउटा कुराको कमी देख्छु म, त्यो कुनै पनि पुरानो विषयवस्तुहरूलाई, हिस्ट्रीहरूलाई, पुरानो इतिहासहरूलाई, पुरानो संस्कारहरूलाई, पुरानो कलाहरूलाई, पुराना काव्यहरूलाई अध्ययन गरेको हुँदैन, माथि माथि नै बग्न खोजिन्छ र त्यसले गर्दाखेरि तहसम्म कहिले पनि पुगेको देखिँदैन। जसले गर्दाखेरि उनीहरूलाई जुन सही दिमाग जतिको जुन खोराक हो त्यो उनीहरूले भेटेको हुँदैन।
भन्दा अध्ययन गर्नु पर्यो, पूर्ण मात्रै बिचमा छोडेर बिथोलिनु हुँदैन।
अध्ययन नगरिकनै बिचमा छोडेर कतिपयले त गर्दै गर्दैनन् अध्ययन।
धन्यवाद तपाईँलाई, युवा पिँढी बारे तपाईँको वार्ता आयो।
तर म
अब यो दिग्दर्शन असम भन्ने जुन हाम्रो एउटा युट्युब च्यानल छ, यो युट्युब च्यानल तपाईँको अहिले भएर म रेवतीमोहन तिम्सिना हजुरसँग यो भलाकुसारी गर्दैछु। धेरै कुरा तपाईँबाट कोट्याएर म निकाल्न कोसिस पनि गर्दैछु, धेरै भन्नु पनि भएको छ। यो दिग्दर्शन असमले कस्तो के गर्दैछ, तपाईँको विचार के छ?
तपाईँको सबल पहलमा भनौँ, तपाईँको एउटा सक्रिय भूमिकामा भनौँ, तपाईँको दायित्वमा भनौँ, यो दिग्दर्शन असम यसका मैले धेरैवटा जतिवटा तपाईँले मैले भेटेँ जति मैले सबै नै राम्ररी अध्ययन गर्ने गरेको छु, पढ्ने गर्ने गरेको छु, सुन्ने गरेको छु।
हजुर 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 हजुर
यसले एउटा नयाँ आयाम थपेको छ।
हजुर
यस्तो किसिमको आयाम यसभन्दा अगाडि भएको थिएन र ओझेलमा परेका धेरै व्यक्तिहरू अझै पनि छन् र त्यसलाई तपाईँले यसको माध्यमबाट लाइटमा ल्याउनु हुँदैछ। धेरैलाई हामीले, अब मैले भनौँ, मैले नजानेका धेरै व्यक्तिहरूलाई मैले जान्न पाएँ, त्यो मेरो एउटा ठुलो उपलब्धि हो।
हजुर हजुर
त्यस्तो हजारौँ व्यक्तिले जुन उपलब्धि त यो यसको माध्यमबाट तपाईँले दिन सक्नुभएको छ, त्यसको निम्ति म तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु र यो एउटा सराहनीय काम हो र यसको यो अघि बढ्दै जाओस् भन्ने म कामना पनि गर्दछु। र यसले हाम्रो गोर्खा जनजीवनमा जाति प्रेमको लागि प्रबुद्ध भएर तपाईँले जुन एउटा मेहनत गरेर यो चिजलाई तपाईँले आज फ्लेसमा ल्याउनु भएको छ, लाइटमा ल्याउनु भएको छ, जनसमक्षमा पुर्याउनु भएको छ। तपाईँले भन्नुभयो अघि 255वटा कि कतिवटा त्यो ल्याइसक्नु भएको छ छोटो म्यादमा।
45।
यो तपाईँको म तपाईँलाई कोही कोही बेला कस्तो नगल्ने बुढो रहेछ भनेर पनि भन्थेँ र यो तपाईँको जुन परिश्रम हो, तपाईँको जुन लगनशीलता हो, त्यसले गर्दाखेरि आज हामी उपकृत भएका छौँ।
हजुर, धन्यवाद तपाईँलाई दिग्दर्शनबारे तपाईँको बहुमूल्य मन्तव्यलाई बार बार।
र अब दिग्दर्शन असमलाई चाहिँ म आन्तरिक तहबाट, मेरो हृदयबाट नै म उहाँहरूलाई धन्यवाद दिन्छु।
हजुर हजुर धन्यवाद तपाईँलाई। दिग्दर्शन असम तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले। यहाँ दिनेश सुवेदीज्यू हुनुहुन्छ। अब हामी अन्तिम पर्यायमा आइपुगेका छौँ। दिग्दर्शन असम तपाईँको आफ्नो चिज हो, आफ्नो सम्पत्ति हो। तपाईँ आफ्ना मानिसहरू त्यसमा देख्न पाउनुहुन्छ। यसलाई माया गरिदिनु होला, यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र दिनेश सुवेदीज्यू, यतिमा अब बिदा लिने क्षण पनि आइपुग्यो।
निश्चय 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 भेट हुन्छ अवश्य पनि।
फेरि पनि भेट्ने आशाले अहिलेलाई नमस्कार छ।
अनि तपाईँहरूको पनि यो उत्तरोत्तर कामना गर्दछु, अझै प्रगति ल्याओस् त्यो कामना सहित।
नमस्कार छ। धन्यवाद धन्यवाद धन्यवाद। सेभ गर।